कोही विजेता हुँदैन, सबैको विनाश हुन्छ। किन भन्छ भने अब अहिले अमेरिकासँग 7000 परमाणु बम छन् भनेर अमेरिका बलियो हुँदैन। त्यो 7000 परमाणु बमले गर्ने काम चाहिँ उत्तर कोरियाको 50वटा परमाणु बमले गर्छ। माने 50वटा परमाणु बमले सिङ्गो अमेरिका सिधाइदिइसकेपछि अमेरिकासँग 7000 बम भएर के गर्ने? त्यसकारणले अब युद्ध भयो भने मान्छे एकदम प्रारम्भिक चरणमा जान्छ, किन यो जो विकास भन्छ नि यो सबै समाप्त हुन्छ, यो वैभव सबै टुङ्गिन्छ आधुनिकता विकासको नामको, र मान्छे चाहिँ ढुङ्गिएकोमा जान्छ। एकदम प्रारम्भिक चरणमा यो भएको विकास सबै समाप्त हुन्छ। अब या त त्यो बाटो रोज्नु पर्यो, उनीहरूले रोज्नु पर्यो। अब त्यो जोखिम बोल्न सकेनन् भने अब यो त पूर्वको शक्ति उदाउँछ अथवा गैर पश्चिमी शक्ति उदाउँछ, किन उदाइसकेको छ। त्यही चुनौतीलाई थेग्न नसकिकन उनले युद्ध कहाँबाट भट्काउने सकेसम्म जस्तो अमेरिकाको सारा शक्ति चाहिँ दक्षिण चीन सागर र लद्दाखमा किन लागेको छ? किन भन्छ भने युद्ध आफू कहाँ नभट्कियोस् भन्नेमा छन् उनीहरू, होइन? अब एसियामा भट्काउनु पाइयो भने त परमाणु हतियार त प्रयोग गर्नु परेन, आफू पनि मासिनु परेन। जस्तो चीन र इन्डियालाई लडाउनु पाइयो, ताइवान र चीनलाई लडाउनु पाइयो, अथवा चाहिँ दक्षिण र उत्तर कोरियालाई लडाउनु पाइयो, अथवा चाहिँ आसियान देशसँग चीनलाई लडाउनु पाइयो भने त युरोप र अमेरिका त जोगियो नि। उनको रणनीति त्यो हो। अहिले उनीहरू यहाँ केन्द्रित हुनुपर्ने कारण त्यो हो। जस्तो चाहिँ तपाईँको इन्डियालाई पनि प्रयोग उनले कहाँ गरेका छन् अधिकतम, जस्तो लद्दाख भन्छु मैले, दोकलाममा एउटा प्रयास भयो, 17मा एउटा प्रयास भयो, जस्तो अहिले लद्दाखको कुरा आइरहेछ, होइन? लद्दाखमा मलाई लाग्छ धेरै मान्छेले बुझेका छैनन् यो किन त्यहाँ तनाव भइरहेछ भने। इन्डियनहरूलाई यस्तो गलत ढङ्गले न्यु खोज्न लगाइरहेछ कि जहाँ चाहिँ यो 2-3 महिना अगाडि भिडन्त पनि जहाँ 20 जना इन्डियन सैनिकहरू मारिए, त्यो कस्तो पोइन्ट हो भन्छ भने त्यो पोङयोङ ताल भन्छ नि। अब त्यहाँबाट चाहिँ तपाईँको अलि पर 100 किलोमिटर अगाडि बढेपछि त्यो सिन्जियान, चिनको सिन्जियान प्रान्त जहाँ उइगुरहरूको मुद्दा यिनले उठाइरहेको छन्, त्यो सिन्जियान प्रान्त र तिब्बत जोडिने एउटा पोइन्ट आउँछ, होइन, 100 किलोमिटर मात्रै अगाडि। अब त्यहाँ चाहिँ के छ भन्छ भने तिब्बतबाट सिन्जियानको चाहिँ कासगरसम्म एउटा चिनको चाहिँ नेसनल हाइवे भन्ने एउटा राजमार्ग छ। अब त्यो राजमार्ग चाहिँ एक ठाउँमा गएर तिब्बत र सिन्जियानसँग जोडिन्छ र त्यहाँ पुग्न चाहिँ त्यो गलवान घाटीबाट, त्यो प्याङगोङ तालबाट मात्रै 100 किलोमिटर छ। त त्यही चाहिँ पोइन्टबाट इन्डियाले उतातिर जो सडक र पुल बनाउन खोज्यो नि, हो चिनले आक्रमण गरेको त्यहाँ हो। किन भन्छ भने उतातिर त इन्डियाको भूभागै छैन, त्यो त त्यो राजमार्गसम्म पुग्नको निम्ति एउटा उनले बाटो हो, जस्तो त्यो प्याङगोङ झिलमा चाहिँ तपाईँको एउटा जो पुल बनाउन थाल्यो नि, त्यो त त्यो राजमार्गलाई निशाना बनाएर हो। अब त्यो राजमार्ग इन्डियालाई प्रयोग गरिकन अमेरिकनहरूले के गरिरहेछ भन्छ भने त्यो प्याङगोङ झिलबाट त्यहाँबाट पुल बनाएर चाहिँ त्यो चाहिँ तिब्बत र चाहिँ तपाईँको सिन्जियानलाई जोड्ने जो पोइन्ट हो 100 किलोमिटर बाजी, त्यहाँ गएर कब्जा गऱ्यो भने सिन्जियान र तिब्बत टुक्रिन्छ, दुई फ्याक हुन्छ। अनि दुई फ्याक हुँदाखेरि के भयो त भन्छ भने उतातिर पाकिस्तान र चिनको जो आर्थिक करिडोर भन्छन् नि, PCEP भन्छ नि, उनीहरू ग्वादरसम्म पुग्ने, अब त्यो चाहिँ उनको कब्जामा जान्छ, होइन? अनि चिनको त्यो चाहिँ तपाईँको सिल्क रोड पनि भत्ताभङ्ग भयो, तिब्बत पनि खलबलिन्छ, जोखिममा पुग्ने भयो, र उनको दुई प्रान्तलाई छुट्याउने ठाउँमा चाहिँ यो चाहिँ पश्चिमा शक्तिहरू त्यो ढङ्गले उक्साइरहेको हुनाले चिन असहिष्णु भएको हो। निशाना त्यो हो उनको। त्यहाँ कुनै चाहिँ सीमा तलमाथि 2-4 मिटर अथवा 100-200 मिटर कसैले चापेर चाहिँ त्यो भिडन्त भएको छैन, होइन? इन्डियाले त्यहाँ प्रयोग गरिरहेछ। माने उनको ध्यान कहाँ छ भन्छ भने जस्तो उनले एउटा के हेरेका छन् भन्छ भने दुईवटा विश्वयुद्ध चाहिँ तपाईँको पश्चिमा क्षेत्रमा भए, र त्यो मात्रै होइन, त्योभन्दा अगाडिका संसारका ठुल्ठुला क्षेत्रीय युद्धहरू पनि सबै त्यहीँ भए, युरोपमा भए। त्यस कारणले अब त्यो चिज नदोहोरियोस् भन्ने उनको छ। किन भन्छ भने अहिले त परमाणु युग हो, त्यस कारणले अबको युद्ध पनि पश्चिम केन्द्रितै भयो, जस्तो अमेरिका केन्द्रित युरोप केन्द्रित भयो भने त उनको त विनाश हुन्छ। त्यस कारणले अबको युद्ध चाहिँ भयो भने पनि त्यो एसियामै हुनुपर्छ भन्ने छ। त्यस कारणले त्यो भट्काउनुको निम्ति उनले चारैतिर घेराबन्दी गर्ने, त्यो पनि चाहिँ जुन जुन ठाउँमा चिनलाई चाहिँ तपाईँको युद्धमा फसाउन सकिन्छ उनले त्यो सबै नाकाहरू थुन्न कोसिस गरेका छन्। जस्तो इन्डो भने साउथ चाइना सी त्यही हो, MCC त्यही हो मैले भने, होइन? ठ्याक्कै त्यो चिनिया रुटलाई ब्लक गर्ने ठाउँमा मात्रै MCC आएको छ, श्रीलङ्का आएको छ, नेपालमा किन आयो? तिब्बतको कारणले आयो। जस्तो दक्षिण चीन सागरमा चाहिँ तपाईँको के चिनसँग विवाद भएका केही देशहरूमा MCC पसेको छ, होइन? त्यो आसियान देशहरूलाई उसँग लडाउनु पसेको छ। अब त्यसपछि अनि चाहिँ उनीहरू मैले भने नि मोरिससमा हात हाल्न खोजेको छ अमेरिकाले, होइन? जस्तो यो ग्वादर र चाहिँ तपाईँको चाबहारलाई ध्यानमा राखेर, के अरे चाहिँ ध्यानमा राखेर अनि चाहिँ उतातिर चाहिँ तपाईँको जिबुटीलाई चाहिँ ख्याल गरिकन उनीहरूले चाहिँ पनामा नहर चाहिँ ब्लक गर्न खोजिरहेछ। माने यो लडाइँ के हो भन्छ भने सार त यो वर्चस्वलाई कसरी जोगाउने भन्नेमा छन् क्या उनीहरू। अब लडाइँ यो चरणमा प्रवेश गरिसकेको हुनाले।
अब यो एउटा टुङ्गोमा पुग्नै पर्छ, पुग्नै पर्छ। किन यो अस्तित्वको लडाइँ हो, यो अस्तित्वको लडाइँ भएको हुनाले यो कुनै वार्ताबाट समाधान हुन्छ भन्ने मलाई विश्वास छैन। ठिक नेपालको समस्या त्यही हो, यसको रिफ्लेक्सन हो नेपाल, अरू केही पनि होइन। हामीसँग उनको लडाइँ छ, त्यो छुट्टै कुरा भयो। अब यिनीहरू यो अपराधीहरू यिनको यस्तो, यिनको लडाइँ भनेको के हो भन्छ भने त्यो विदेशीको बुइ चढेर मन्त्री खान पाइयो भनेपछि अब त्यहाँ लुट्न पाइएला, यताउति गर्न पाइएला भने यिनको लडाइँ त हुने भयो होइन। को सत्तामा जाने, को मन्त्री बन्ने भन्ने लडाइँ त हुने भयो। त्यो बाहेक यिनको अर्को राजनीतिक लडाइँ छैन। मिसन एउटै हो। तपाईँको माओवादी भन्नुहोस्, अब एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, राप्रपा भन्नुहोस्, मधेसवादी भन्नुहोस्, मिसन एउटै हो। त्यो चाहिँ समग्र विश्वको जो साम्राज्यवादी मिसन छ नि, त्यो मिसनमा सबै यिनीहरू एक ठाउँमा छन्। यिनको आफ्नो लडाइँ भनेको त्यहाँ गएर खाने र देश लुट्ने लडाइँ हो। त्यसैले गर्दाखेरि अब यिनको यो अन्तर्विरोधले नेपाल कहाँ जान्छ भने टुङ्गो लाग्ने त कुरै भएन। र हामीले पनि चाहिँ यो सबै परिस्थितिलाई चाहिँ नहेरिकन, अध्ययन नगरिकन नेपाल कहाँ जान्छ भने हामी पनि देख्न सक्दैनौँ। हामी के बुझ्नु भएन त भन्छ भने अब यो चाहिँ यिनले ल्याएको समस्या मात्रै हो, यो नेपालको आन्तरिक समस्या मात्रै हो। अनि चाहिँ तपाईँको अब वार्ता गरेर अथवा चाहिँ सामान्य खालको परिवर्तन गरेर, सामान्य खालको कुनै सुधार गरेर यो समस्या समाधान भइहाल्छ कि भन्ने जो हामी घुमिरहेछौँ नि, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन होइन। हामीबाट कुनै योगदान पनि हुँदैन, देशले निकास पनि पाउँदैन। त्यस कारणले नेपालको जब विश्वको लडाइँ नै एउटा युगको चाहिँ वारपारको लडाइँ हो, एउटा युगको अन्त्य गर्ने कि त्यसको बचाउ गर्ने भन्ने लडाइँ हो। नेपालमा पनि ठ्याक्कै के हो भन्छ भने सुगौली सन्धिपछि जो विदेशीहरूको चाहिँ दबदबा सुरु भयो नि नेपालमा, यो युगको अन्त्य गरेर चाहिँ अब आफ्नो चाहिँ खुट्टामा टेकेर जाने कि देश बनाएर जाने कि अथवा विदेशीको दासको रूपमा चाहिँ तपाईँको उही देश लुट्ने र चाहिँ कुर्सीमा बस्ने, यसलाई यथावत राख्ने भन्ने लडाइँ हो। त्यस कारणले गर्दाखेरि नेपालमा न विश्वमा पनि अब हुने उथलपुथल कुनै पनि सामान्य सुधारबाट अब टाल्न सकिँदैन, कसैले पनि सक्दैन। र नेपालमा हुने अब परिवर्तन पनि त्यो यथास्थितिभित्र सुधारको परिवर्तन हुँदैन, यो एउटा युग नै उल्टिने खालको लडाइँ हुन्छ। माने संसारको ट्रेन्ड यही हो अहिले। माने सत्तामा बस्ने मान्छे कति अपराधी भनेर अब त्यसलाई सही सम्बोधन गर्ने कुनै शब्द छैन, हाम्रो साहित्य भाषामा कुनै शब्द छैन। जावलाखेल चाहिँ चिडियाखानामा पशुपक्षी थुनेको छ चिडियाखाना भनेर, त्यहाँ चाहिँ उनलाई खाना हाल्ने, चारो हाल्ने पैसा छैन, बजेट छैन भन्ने त्यहाँ भोकिरहेछ। त्यहाँको पशुपक्षीले खाना खान पाइरहेको छैन। माने यति क्रूर र चाहिँ अपराधी भइसक्यो यहाँको मान्छे, सत्तामा बस्ने मान्छे होइन। उनीहरूलाई चाहिँ अरबौँको घोटाला गर्ने पैसा छ होइन, लुट्दाखेरि लुट्ने जति पनि पैसा छ, तर चाहिँ जावलाखेलमा पारेका चराचुरुङ्गी र पशुहरूलाई खुवाउने चाहिँ दाना किन्ने पैसा उनीहरूसँग छैन भनेपछि अब यो बर्बरताले पनि हद नाग्यो, बर्बरता र अपराधले पनि हद नाग्यो। किन भन्छ भने यो चाहिँ अन्तिम विनाशको सङ्केत हो। मैले भनेको चाहिँ मान्छे चाहिँ यति कृतज्ञ कुन बेला हुन्छ भन्छ भने जब ऊ अन्धो भइसके केही पनि देख्दैन नि, र उसको अन्तिम पतनको चाहिँ एउटा चाहिँ दिशा चाहिँ सोचिसकेको हुन्छ। त्यस कारणले तपाईँ यिनी मान्छेहरूबाट तपाईँ चाहिँ अब केही हुने जब कल्पनै गर्न सक्नुहुन्न होइन, यस्ता मान्छेहरूबाट कल्पनै गर्न सक्नुहुन्न भने अब तपाईँले त परिस्थितिले एउटा दिशातिर घचिरिरहेछ। जस्तो हामीले जति कुरा गरिरहेका छौँ नि, यो त हामीले कुनै अन्तर्ध्यान गरेर अनुसन्धान गरेर त्याग तपस्या मनले कल्पना गरेर आएका कुरा त होइन नि त। हामीले जे देखिरहेछौँ, जे अनुभव गरिरहेछौँ, हामी त त्यही बोलिरहेछौँ होइन। यसमा त कुनै सुधार आउने सम्भावना त छैन। त्यस कारणले अब नेपालको अब होला त्यो तपाईँले नेतृत्व गर्न नसक्नु होला, मैले सक्दैन होला, अथवा चाहिँ अरू अहिले बोल्ने मान्छेहरू पनि धेरै नसक्लान्, तर चाहिँ कसैले त गर्छ पात्र त, किन त्यो खोजी त परिस्थितिले गर्ने हो। लिडरसिप नेतृत्व भने के हुन्छ भने परिस्थितिले निकाल्ने हो, त्यो म बन्छु भनेर हुँदैन। मैले त्यो भूमिका खेल्न सकेँ भने मै पनि निस्कन सक्छु, मैले सकेन भने जसले सक्छ त्यो निस्कन्छ। तर अबको परिवर्तन यथास्थितिमा रुमल्लेको परिवर्तन हुँदैन। अबको परिवर्तन जगैदेखि चाहिँ यो चिजलाई उल्टाउने परिवर्तन हुन्छ। मैले सुरुमै भने यो विश्वको ट्रेन्ड पनि यही हो, नेपालको ट्रेन्ड पनि यही हो। र अब यो कतै पनि सङ्लिने लक्षण नदेख्नुको कारण पनि यही हो। जस्तो मैले भने नि जावलाखेलको उदाहरण दिएँ, यत्रो बेइज्जती भएको छ, यत्रो बदनामी भएको छ यो सत्तामा बस्ने दल नामका अपराधीहरूमा, यसले कुनै असर नगर्ने, यिनलाई लाज घिन कतै पनि अनुभूति महसुस नहुने होइन। अनि यसलाई चाहिँ मेरो बेइज्जती भयो पनि कतै खल्दै नखल्ने, किन हो त भन्छ भने उत्कर्षमा पुगे, उनले सब पचाए होइन। त्यस कारणले अब उनीहरू पनि अत्यन्तै क्रूर भएर आउँछन्। किन भन्छ भने त्यो ढाक्नुपर्ने चिज सक्यो क्या अब उनीहरूको, त्यो एउटा लाज भन्थे नि, इज्जत भन्थे नि, त्यो ढाकछोप गर्ने चिज पनि उनीसँग केही पनि रहेन। अब नरहेपछि त अब नाङ्गे रूपमा प्रस्तुत हुनु नै पर्यो होइन। उनीहरू पनि क्लाइम्याक्समा छन्। अब अर्को हिंसक बन्नु बाहेक उनीसँग अर्को विकल्पै छैन। जो अमेरिका बनिरहेको छ नि, अमेरिकासँग हिंसक बन्नुको विकल्पै छैन।
र यिनीहरूसँग पनि छैन। त्यसै गरी हामी पनि चाहिँ त्यही ढङ्गले स्पष्ट नहुने हो भने अब अगाडि बढ्ने हामीसँग पनि अर्को बाटो छैन। अब यो सिङ्गो सबै चिजलाई कसरी हेरेर जान सक्छौँ हामी, त्यो चिजमा भर पर्छ। त्यस कारणले नेपालको अबको परिवर्तन भनेको यो सामान्य खालको हलचल हुँदैन। अब मैले बारम्बार भनेको यो हलचल हुँदैन। यसले बिल्कुल नयाँ कोर्सको माग गरेको छ, मौलिक रूपमै नयाँ कोर्सको माग गरेको छ। विश्व व्यवस्था असफल भयो, जो विश्व व्यवस्था भन्थे होइन, आधुनिकतावाद पछिको जो नवोदारवाद भन्छन्, यो टोटल्ली कोल्याप्स भयो, असफल भयो। त्यो मात्रै होइन, यो चरम असफलता, यिनको पतनको चाहिँ रफ्तार कहाँ देखिन्छ भन्छ पनि कोरोनामा देखिन्छ होइन। जस्तो एक्सपोज भयो नि, जस्तो विश्व स्वास्थ्य सङ्गठन आज त संसारका मान्छेको आँखामा त माफियाहरूको क्लबको रूपमा परिचित भयो, किन त्यो अपराध त गर्दै आज हिजोसम्म त थिएन नि त। विश्व स्वास्थ्य सङ्गठन भन्थ्यो होइन, यहाँका ठुल्ठुला डाक्टरहरूलाई डाक्टर साहेब मान्छे बचाउने, हाम्रो त दिमागमा त्यो थियो। माफियासँग चाहिँ पैसा आएर कस्तो अपराध गर्दा रहेछन् डाक्टरले भन्ने कुरो त छताछुल्लो भयो आज। माने सबै चिज उजागर भयो होइन, सबै नग्नता किन त्यो निस्किन बाध्य भयो। अब उनका अगाडि उपाय छैन। त्यस कारणले सबै ढल्यो, राष्ट्रसङ्घ ढल्यो। मेरो सारमा बुझाइ आफ्नो भूमिकाको हिसाबले है, राष्ट्रसङ्घ किन ढल्यो त भन्छ भने चीन र अमेरिकाको जो द्वन्द्व चर्किरहेको छ नि, राष्ट्रसङ्घले के गर्यो, के गर्ने, केही पनि गर्दैन। रुस र अमेरिकाको चर्किरहेको छ युरोपको, राष्ट्रसङ्घले के गर्ने, केही पनि गर्दैन। राष्ट्रसङ्घको भूमिका, स्वास्थ्य मन्त्रीको भूमिका सिद्धियो र दुई कित्ताका वा बहु कित्ताका जो शक्तिहरू छन् नि, तिनी अब फ्रन्टमा सामान्यमा आए। अब यो नै चाहिँ अब अहिलेसम्मको व्यवस्थाको अन्त्यको प्रक्रिया हो भन्ने चाहिँ यसको प्रष्ट लक्षण हो। हामी त्यही बुझिकन नेपालमा अगाडि बढ्नुपर्छ।